हेलो साथीहरू सबैजनालाई welcome back new episode. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि हजुरहरूको हालखबर के छ? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला। आज मनिका कहाँ आउँदैछ भने छेमाको लिच्ची टिप्न आउँदैछु। अनि लिच्ची कसरी टिपिन्छ, के गरिन्छ, कसरी खाइन्छ त्यो सबै देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैजनाले माया गरिदिनु होला है साथीहरू। हामी यहाँबाट निस्क्यौँ अब।
शिवचोकबाट जाऊँ कि यो बाटो
त्यहाँ झन् कस्तो खराब छ। यहाँबाट झन् बाटो खराब छ।
उता घुमेर जाने नि त।
भिडियो बनाऊ है। यो शिवचोक है गाई।
यहीँबाट झर्न सकिन्न?
को छेमा?
है।
ले त म बनाउँछु। छेमाको घर आएपछि स्वर्गमा आए जस्तो आनन्द फिल भइसकेको छ। यी फुलहरू कति राम्रो फुलिराखेको छ। यो क्यामेराले भन्दा पनि आँखाले यति राम्रो छ कि यी स्टार फ्रुटको फुलहरू यस्तो फुल्दो रहेछ। यी कस्तो राम्रो के। एउटा चोरले लिच्चु चोरेर चोरेर खाइसक्यो। आमामामामामामा कस्तो राम्रो छ है। यी आँप साथीहरू कस्तो राम्रो राम्रो फल्यो है आँप। ओहो, oh my god, oh my goodness, oh my god, star fruit. ए भगवान्, कसरी फल्दो रहेछ नि भगवान्। स्वर्गकै आनन्द हो नि यहाँ त। Oh my goodness, oh my goodness, star fruit त के विधि हो के प्रभु। ए भगवान्, ए भगवान्, लिची टिप्न आउँदैछौँ है हामी। ओ my God, कसरी फलेको हो नि लिची। यो हरियो हरियो नि मिठो हो। ओ my God, यो त एकदमै मिठो लिची हो नि छेमाको घरको।
छिमेकी।
ओ भगवान, फुलहरू कति मजाले फुल्छ नि भगवान। खुर्सानी।
ए त्यहीँ राखेको दिदी।
ले।
ए अँ, भर्खर आएको हामी, त्यही भएर।
लिएर आइज न जा। लिची है कसरी फले है। ए घोलटाप्रे भन्ने, घोटाप्रे रे यो, घोटाप्रे। यो चाहिँ जिम्बु। मकै त बाबु सबै खाइसकेछ है, छैन घोडा। यो लिची यता नफलेको, फेरि यता चड्कने परेको थियो नि त, त्यही भएर यता फलेन, उता मात्रै फलेको रहेछ अहिले। मान्छे कहाँ हरायो भनेको त यहाँ सासु बुहारीको भलाकुसारी रहेछ के।
भलाकुसारी हेर त।
मेसिनले नधोएर हजुरले धुनुभएको हो?
मेसिनले नधोएर होइन, यो अलि नधुने खालको।
मकै त भ्याइन्न, अब जाने हो मेन आइटममा जाम अरू।
हो त नि, सिजन हुन्छ त्यसको नि, फल्ने र नफल्ने सिजन।
भोगटे।
त्यो गुराँसको फुल फल्ने नफल्ने हुन्छ नि।
अँ, सिजी वर्षैपछि फल्दैन के। सिन्कौलीको पात।
आइज आइज, कुखुरा खेल्नु। त्यसलाई छेमा कोठा होइन भनेको छ, यो कुखुरा भ्याइसी दिब्बोला।
आम्मामा, कति राम्रो कुखुरा! यी हाम्रो छेमाको कुखुरा हो गाइजरी। कति छ कुखुरा यहाँ त? कुखुरा नि 3-4 महिना भएको हो क्या हो कुखुरा? मकै भाँच्रे, मकैको एउटा छैन। यो डल्ले खुर्सानीको त छेमा माथि मुन्टा भाँचिदिनु न।
भाँचेर त्यत्रो पलाएको। हामीलाई के सिकाउनु पर्छ?
फुल कति राम्रो छेमा, मलाई दिनु न यो फुल।
नफलेको त। किर्बिना, ओ किर्बिना।
कस्तो राम्रो। यहाँ पानीको अभाव भएछ क्या हो?
होइन त किर्बिना, लुगा उठाउन आइज भनेको।
ए के अरे, आँप गुलीवाला ल्याउनु भने नि गुलीवाला दिँदो रहेछ।
गरेको आँप लाग्ने।
अनि लिची कुन थरीको रहेछ?
टिपेर खान पर्यो। कस्तो मिठो गाइज।
त खानै पर्यो नि गाइज, कस्तो मिठा। ए आमा,
केटा त अब कोरिया जाने, ए कोरिया जानलाई त 2 वर्ष प्रोसेस हुन्छ।
गाबा कर्कलो गाबा भन्ने। ए सबै खिचिसकेँ। यो अगाडि हिँडेको चाहिँ यो लिचीको साउनी हो।
धनियाँ ऊ त्यहाँ ऊ अमला नि हेर्न कत्रो बनाएको छ मैले। अँ भलेछ त।
फल्छ त,
अँ फर्कायो।
किनेरै ल्याउनु भएको?
यो त कसले दिएको हो नि सानो
अमला अरे।
छेमा स्टार फ्रुट टिप्नु न एउटा, त्यो एउटा मिसलाई भन्नु छ, दुई तिनवटा लगाइदिनु।
अमला दुई तिनवटा
कस्तो गरेर फल्दो रहेछ है यो, सानो सानो थियो यत्रो भइसकेछ क्या।
अस्ति पनि तैँले झुप्पा देखेको थिइस् त।
मनिषा मिसलाई।
यो लिचीको साउनी हो।
साउने रुखमा चढ्न खालि भैँसी छ।
माउरीले टोकेर भ्वाक्कै खसालिदियो नि भाइरल हुन्छ होला।
ऊ मौरी हेर्न मसिनो छ नि त भाइ, मसिनो माखा जत्रो छ के।
उसो अनि त यो ऊ मौरी होला छेमा, भिर मौरी।
यो त भिरमौरी हो नि।
अँ वन मौरी के
ए यो मौरी होइन,
ए
किन हो नि, हेर्न ऊ खतरा छ।
ल यहाँ मौरी आएर बस्यो अरे। ए मौरी आएर बसेको एकदम लक्षण हो रे।
ए के मौरी होइन छेमा, हजुरले बारुलालाई मौरी त
ल यही मात्रै हो, उता छैन लिची। यसपालि यही रुखमा मात्रै फलेको
दुईटाहरू
होइन, हाँगा दुइटा छ नि त।
एउटा बिरुवा लगाएर लाउनु पाएँ नि।
अँ यो असाध्यै मिठो हो कि यो लिची त।
यो यसको बिरुवा जति निस्क्यो नि त
कहाँ
भिरमौरीले गुड लाएको रहेछ है गाई।
खाएको पोरेर दुइटा मिठो के, स्याम स्याम परेको सेतो
भिरमौरीले टोक्छ कि जस्तो डर लाग्यो।
यो
राम्रो
टोक्यो भने त अनि कसरी झर्ने अरे?
पनि रहेछ भाइ।
हजुरलाई चिनिरह नि त।
सिस्नु नि छ हौ, धेरै यताउति चल्ने मान्छेलाई त सिस्नुले पनि पोल्छ त।
होइन त्यहाँ खसेर
यो लिची टिप्नलाई 20 चोटि चढ्यो होला, अनि त्यहाँबाट दिन पर्यो सबैलाई, अनि 20 चोटि चढ्यो होला, अनि सबै के अरे
यो यस्तो भयो नि एकदम मिठो खा त एउटा, यो सेतो भयो नि,
कस्तो मिठो हो त नि। हो कि यो हजुरको त मैले भनिहालेँ नि, एकदमै मिठो हो त नि।
सेतो नि मिठो हो।
चाहिँ भने त फल्दैन रे आगुन।
अनि के यो लिचीको बुट कति वर्ष भएर
म आउँदाखेरि नफलेर 2 वर्ष 3 वर्ष, अनि जर्ना 2-3 डोको मल हालेर त्यो उकेर लगाइदिएको नि फलेको हो कि। मेरो आइडिया के फेरि।
भनेपछि त गाउँकै मान्छे चाहियो रहेछ।
अँ मलाई भयो
बजारकोले कामै नगरेका।
हामी हो सुन्तलालाई कसरी उकेर लाउँछ नि त्यो मैले आइडिया यहाँ एप्लाई गरेँ।
भनेपछि यो बोट नै 18-19 वर्ष भइसक्यो।
नसकेको त भनेको त आइडिया लगाएको रे के आइडिया।
दिने त्यति हो, सक्दैन भनेर
ऊ त झुप्पा टिप्न पाए हुन्थ्यो र त रातो झुप्पा छेमा।
लिची भन्ने मान्छे 108 जना।
हामीले नसम्झाएको भए त खालि बुटा आउन पर्थ्यो।
कहिले सम्झाएको थियो र?
म भन्छु
खै मैले सुनिनँ।
भनेको थियो ऊ तैँले कति
किराले नि नलाग्ने है, एउटा किरा नलाग्ने के हेर्नु न, एउटा किरा लाग्दैन, कस्तो राम्रो छ कि।
फेदमा क्या, फेदमा सेतो छ
मान्छेले त टिप्न न खान धेरै गर्देशी कहाँ हुन्छ।
नदेखा न झ्याउला बाँदर जस्तो। बन्द गरेँ है ल।
आइज छेमा, बरु मेरो मोबाइलबाट खिचिदिनु न पस्नु त एकछिन। के अरे आइज आजी भाइ। छेमा।
त्यही टिपेर रातो पनि भएन।
टिप्यो। यो रातो पनि सबै सेतो पनि मिठो हो एकदम।
ल्याउनु।
यस्तो गर्नु नि, यस्तो
म ठिकै छ। यस्तो गर्नु।
यो छिमाले खालि यस्तै गर्नुहुन्छ कि
ले मलाई यति हो।
एक भाग मासुको भाग लाग्यो
जे बाजी एउटा प्लास्टिक
बिचरा।
देखिदिन्छु ल।
कसरी हो कि हाल्ने, हाल्न पनि नजानेर यहाँ।
बाटो भयो जाम जाम जाम।
के भयो के यो?
यहाँ यस्तो भयो कि नि त।
भिडियो हेर्दा त के त्यो उसमा एउटा
खाइसक है, हामीले पनि खाएको छैन।
म त अहिलेसम्म चाखेको थिइनँ, हिजो खाएको, हिजो यो खाएको।
अब हामीलाई सकियो भने ढुक्क हुनु कि आनन्द हुन्छ नि त।
को कोलाई दिन पर्ने ठाउँमा सकियो भन्नुहुन्छ नि त होइन।
छेमा
पाकेको छैन कि तल त पाकेको छैन अलि होइन, यहाँ त तल त आएन, पाकेको छैन।
पाकेकै छैन भनेर यिनीहरूलाई उ गर्न पाएँ। पख्न कता हो
नपाकेको नपाकेको नबिनाउनेहरू क्या अब
के नपाकेको
यो घडीहरू नबिनु पर्ने
टिपिस
चाना भयो।
यो नि पाकेको छैन, अलि पाकेको छैन, रातो रातो कपाल पेटी पनि पाकेको।
भयो हो यो।
भयो आजि नटिप नटिप।
जाम
यो त हेर्न त्यसै उफलेको हो कि यता बाह्रमासे।
कुन झोला टिपिएर हिँडियो है दिदी बहिनी। अब छेमा बाई बाई। अब।
म त यो आजि यो मेरो उसलाई दिन्छु, यो त म।